आदरणीय दर्शकहरू, यतिखेर हामी पशुपति क्षेत्रमा छौँ र पशुपति क्षेत्रबाट यतिखेर धार्मिक सामाजिक अभियन्ता मनोज सापकोटाज्यूको आमाको देहान्त भएको छ र उहाँको आज पशुपति आर्यघाटमा जुन उहाँको शवदाह गरिँदैछ, यसलाई हामीले जस्ताको तस्तै यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। यहाँले देखिराख्नु भएको छ हिन्दू टेलिभिजनका लागि यतिखेर मनोज सापकोटाजी आफ्नो माताको शवलाई परिक्रमा गरिरहनु भएको छ। उहाँ शवदाहका लागि तयारी अवस्थामा हुनुहुन्छ। हामीले पशुपतिनाथको यो आर्यघाटबाट यहाँलाई यो देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, हिन्दू टेलिभिजनका लागि हामीले यी गतिविधिहरू जस्ताको तस्तै देखाउँदैछौँ। उहाँको माताको आज बिहान देहान्त भएको छ र धार्मिक सामाजिक अभियन्ता मनोज सापकोटाजी आफ्नो मातालाई अहिले उहाँ दागबत्ती दिनुभएको छ। जीवनको जन्मपछि मृत्यु स्वाभाविक छ। हेर्न सक्नुहुन्छ जीवनको यो उत्तरार्ध, जीवनको यो घडी साँच्चै नै अत्यन्त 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 पीडादायक हुन्छ। आमाको देहान्त
त्यो घिउ अहिले पछि पछि
होइन, यसो हो नि त, अनुहारतिर त
यहाँले देखिराख्नु भएको छ।
ए, अलिकति यसो थोरै हाल्न लाउनु त, थोरै हालिदिनु, तर पछिलाई चाहिन्छ घिउ, पछिलाई चाहिन्छ।
यहाँले देखिराख्नु भएको छ।
अहिले अलिकति मात्रै लाग्यो, पछिलाई चाहिन्छ।
धार्मिक सामाजिक अभियन्ता मनोज सापकोटा आफ्नो मातालाई दागबत्ती दिएर प्रस्थान गरिसक्नु भएको छ।
दाउरा बोक्ने त्यो अहिले सानो सानो।